माधव कुमार नेपाल र प्रचण्डको पार्टी मिल्यो रे भनेर सुन्नुभयो भने आश्चर्य मान्नु पर्दैन। शिक्षा र निःशुल्क स्वास्थ्यको लागि म अब आन्दोलन गर्छु भने प्रचण्डले 10 वर्ष आन्दोलन के को लागि गरेको थियो त्यो दिनले? प्रचण्डले अहिले भाषण गरेको त्यो भाषण होइन, त्यो लहर बराएको मात्रै हो। चाइना चाहन्छ कि यहाँ कम्युनिस्टको सरकार होस् र त्यसले चिठी पठाएर त्यसलाई रद्द गरिदियोस्। जुङ्गाको लडाइँ छ नि त अहिले अमेरिका र चाइनाको बिचमा, त्यो पुरा गर्नको लागि विदेश मन्त्री आउँदैछन्। संसद भङ्ग केपी ओलीले आफ्नो इच्छाले गरेकै होइन, यो विदेशीहरूको दबाबमा षड्यन्त्रमा भएको भनेर भनिसके त प्रचण्डले। कमल थापा 40% फुटाएर आएको हो। जो विदेशीबाट सञ्चालित छन् तिनीहरूलाई भोट नदेऊ। अबको चुनावमा, तिनवटा चुनावमा नेपाली जनताले जो विदेशीबाट सञ्चालित छन् तिनीहरूलाई भोट नदेऊ, जो नेपालको माटोबाटै सञ्चालित छन् तिनीहरूलाई मात्रै भोट दिएर देखाउने, यसबाट राष्ट्रवादी कुरा गर भनिरहेको अवस्थामा यी मैले अहिले भनेको शक्तिहरूलाई, विदेशीबाट सञ्चालित नभएको शक्तिहरूलाई एक ठाउँमा राख्न सकियो भनेदेखि एउटा केही निचोड आउन सक्ला। होइन भने त के भन्छ फेरि त्यही पुरानो विदेशीहरूलाई के हुन्छ भने तपाईँलाई बताइदिउँ। जस्तो तपाईँले कुनै ठाउँमा किराना पसलमा कारोबार गर्नुहुन्छ भनेदेखि नयाँ कुनै खुलेको ठाउँमा जानुहुन्न क्या, पुरानैमा उधारी चलेर हुन्छ नि त त्यहाँनिर होइन, अनि त्यहाँबाट ल्याइदिने सामान चिनेको चाहिँ ल्याएर फोन गरेर ल्याइदिन्छन्। यो विदेशीहरूलाई पनि के छ भने चाहे त्यो अमेरिकालाई होस्, चाहे त्यो भारतलाई होस्, चाहे त्यो चाइनालाई होस्, यहाँ विदेशी जो जो नेतालाई उनीहरूले हली बनाएका छन् तिनीहरूलाई बनाउन सजिलो छ। अनि त्यही भएर त एउटा मान्छे पटक पटक प्रधानमन्त्री हुन्छन्, किनभने उनीहरूले त्यसैलाई खोजिरहेको हुन्छ, त्यही चिनेको हुन्छ। अर्को नयाँ अनुहार त उनीहरूले फेस गरेको हुँदैन, नयाँ मान्छे कता हो कता हो फेरि ठेकान छैन, बरु यही पुरानोलाई देउबालाई नै बरु 7पल्ट भने 7पल्ट बनाऊ, प्रचण्डलाई बरु ल्याएर बनाऊ भने चाइनाले भन्ला, अथवा केपी ओलीलाई बनाऊ भन्लान् होइन। यो सबै कुराहरू के देख्दा के भने त्यही पुरानै शक्ति हाबी हुँदाखेरि हामीले हालिमुहाली गर्न पाउँछौँ भने विदेशीको चाहना छ। अब यसलाई चिर्नको लागि नेपाली जनताहरू अगाडि बढ्नुपर्ने आवश्यक छ। तपाईँले भनेअनुसार चाहिँ के देखिन्छ भनेदेखि त्यो अवस्था सबैको हेर्दाखेरि पनि त्यो सानोतिनो पार्टीहरूको गणना गरेर हिँड्नुभयो भने नेपालको राजनीतिमा मैले तपाईँलाई बताइदिउँ, राजा ज्ञानेन्द्रले नगरपालिकाहरूको चुनाव गर्दाखेरि नि 7 पार्टीले विरोध गरेको थियो नि त। तर हेर्नुहोस् त सिरामा, विराटनगरमा अथवा तराई बेल्टमा कति चुनावमा भाग लिए मान्छेले, 60% 70%सम्म भोट गिर्यो। अनि भनेपछि के त त्यो पार्टी सार्टी मान्दा रहेछ नि त मान्छेले, भोट भनेपछि सबै गयो, जनता गयो। यसले गर्दा के देखिन्छ भनेदेखि चुनाव भनेपछि बहिष्कार गर्ने मान्छे त त्यो गयो, खत्तम। बहिष्कार गर्ने काम छैन यो अहिलेको जमानामा, किन आवधिक निर्वाचन भनेको व्हाइट डेमोक्रेसी हो, चुनाव नचाहनु भनेको ब्ल्याक डेमोक्रेसी हो। अब ब्ल्याक डेमोक्रेसी त मलाई मन पर्दैन, त्यसैले जसले जसले चुनाव चाहेका छैनन् उनीहरू, किनभने उनीहरूसँग जनमत नै छैन, जनसमर्थन छैन।
मनोजजी, विप्लव निर्वाचनमा जाने निर्णय विप्लवको केन्द्रीय कमिटीको बैठकले पारित गरेर विप्लव निर्वाचनमा गयो भने यो माओवादीलाई पत्ता साफ गर्ने कुरा हुन्छ यो।
हो। यो मैले भने माओवादी, तपाईँले यसो हेर्नु न, एमसिसीकै तपाईँले जब विरोध भयो, एमसिसीको विरोध गर्दा भोलिपल्ट ठुलो जुलुस आउँथ्यो होला, विप्लवले बन्द गरिदिए होइन, विप्लवले नेपाल बन्दै गरिदियो नि त। अनि त्यसले गर्दा अहिले पनि भन्दैछ नि, हामीले जानुपर्ने ठाउँमा त्यहाँ गएर झन् नेपाल बन्द गरेर झन् अप्ठ्यारो पारिदियो भनेर एमसिसीका विरोधीहरू कुरा गर्दैछन्। भने कतै न कतै माओवादीको विप्लव र प्रचण्ड बिचको एकीकरण हुन्छ भनेर धेरैपल्ट भाइरल पनि भयो फोटोहरू, तर अन्तिममा विप्लवले भन्ने कुनै पनि हालतमा हाम्रो एकीकरण हुन सक्दैन भनेर भनिदिइसकेका छन् होइन। तर फेरि त्यही हो, लास्टमा आएर नेपालका कम्युनिस्टहरू राजा महेन्द्रले बनाएका कम्युनिस्ट हुन् कि अथवा आफै माटोमा भूमिमा भएका हुन् कि अथवा अमेरिकाले बनाइदिएको, भारतले बनाइदिएको अथवा चाइनाले बनाएको कम्युनिस्ट हुन् कि कुन किसिमका हुन् तपाईँलाई थाहा छ नि। म त अस्ति दङ्ग परेँ, एकजना गुरुङ थरको महेन्द्रले मन्त्री बनाएको मान्छेको इन्टरभ्यू हेरेँ, उहाँले के भन्नु, म राजा महेन्द्रले भेट्न बोलाएको थियो, म भेट्न भित्र पस्दै थिएँ, भित्रबाट पुष्पलालजी चाहिँ निक्लिँदै हुन्थ्यो भनेर भने। हेर्नुहोस् है, जसलाई हामी पुष्पलालजी भन्ने नेता भनेर के अरे वामपन्थीको ठुलो नेता हिसाब भने ऊ महेन्द्रसँग भेटेर निक्लिँदै थियो भनेदेखि अब उसलाई महेन्द्र राजाले बनाएको वामपन्थी भन्नु कि आफै सोचबाट भएको भन्नु। हेर्नुहोस् है, यो सबै कुराहरूले गर्दा के देखिन्छ भने नेपालमा कम्युनिस्टको नाउँमा पार्टी खोल्ने, दोकान खोल्ने, तर कालोबजारी गर्ने र कम्युनिस्टको विशेषताहरू कुनै पनि उपयोग नगर्ने चरित्रका मान्छेहरूलाई अब कम्युनिस्ट भए त्यही भएर भोट दिनु भनेको चाहिँ जो ग्रासरुटका कम्युनिस्टहरू छ उनीहरूलाई चाहिँ बेकुफ बनाउनु मात्रै हो। गरिब, सुकुम्बासी, दलित अथवा पछाडि पारिएका समुदायहरू जसले कम्युनिस्ट सिद्धान्त भनेर भाषण त मिठो हुन्छ नि, तपाईँले हेर्नु पछिल्लो चरणमा निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्यको लागि म अब आन्दोलन गर्छु भने प्रचण्डले 10 वर्ष आन्दोलन के को लागि गरेको थियो त्यो दिनले? त्यसैको लागि गरेको होइन त।
अहिले त्यो भन्दैछन् प्रचण्ड, शिक्षा स्वास्थ्य र रोजगारीका लागि, शिक्षा स्वास्थ्य निःशुल्क गरेर रोजगारीका लागि अब म आन्दोलन गर्छु भन्दैछन् प्रचण्ड।
त्यतिखेर प्रचण्डले सबभन्दा पहिले त के गर्नु पर्यो भनेदेखि मैले त हेर्नुहोस्, यो गर्नको लागि त्यही त जनयुद्ध गर्दा पनि त्यही भन्थे, अब त्यही भनेर अब नयाँ त्यही चाहिएको छ, जे माग छ त्यही नै गर्ने।
हिजो जनयुद्ध गर्दा पनि त्यही भन्थे।
म हेर्नुहोस् है, म यसपालि मधेस प्रदेशका सबै जिल्लामा दुई दुई पटक गएँ, दलित गरिब सुकुम्बासीहरूसँग मैले भेट गरेँ, तपाईँहरूको घोषणापत्रमा पार्टीले के राखिदियोस् भने छलफल गरेँ मैले। हेर्नुहोस्, ठ्याक्कै जे जे भनेको थियो नि अहिले प्रचण्ड त्यही चाहिएको छ उनीहरूलाई, केही चाहिएको छैन। एउटा राम्रो सिप दियोस्, 5-6 महिना लगाएर अलिकति सिट बनिदियोस् र त्यो काम गर्न दियोस् र उत्पादन जे गर्छन् त्यो किनिदियोस् सरकारले, त्यति भएपछि हामीलाई पुग्छ भन्दैछन्। हेर्नु है, हामीले पढ्ने शिक्षा चाहेको अनुसार निःशुल्क गरिदियोस्, स्वास्थ्य उपचार हामीले गर्न पाऊँ र हामी सित्तैमा पैसा माग्दैनौँ, हामीलाई चाहिँ एउटा सिप दियोस् अनि काम दियोस् र त्यो कामको उत्पादन गरेर किनिदियोस्, यति नै उनीहरूलाई चाहिएको छ। यो कुरा मैले 7वटा त्यो के अरे मधेस प्रदेशबाट थाहा पाउँदाखेरि त अब अहिले चुनाव गर्दा त्यही कुरा उनले गर्दैछन्। यो कुरा त उनले उहिले गरेको एकादेशको कथा भइसक्यो, तर उनले लागू गर्न सकेनन्। आफू माओवादबाट प्रचण्ड पथमा आए, प्रचण्ड पथबाट संसदीय व्यवस्थाको चास्नीमा चुर्लुम्म डुबे, बिचमा एमाले पनि भए, जे पनि होइन, बहुदलीय जनताको बहुदलीय दरमा मान्ने कि के मान्ने भन्ने कुरामा पछि महाधिवेशनबाट क्लियर हुन्छ भनेर चुप लागे।
अनि एमाले पनि भए, त्यहाँबाट एमाले भए।
अहिले एमसिसीको बारेमा चुनावसम्म नबोलौँ भनेपछि चुप लागे। हेर्नुहोस् है, अब यी सबै कुराहरू हेर्दा के देखिन्छ भने प्रचण्डको सातो गएको छ क्या, सातो जाने मान्छेहरू लहरबरिन्छन्। प्रचण्डले अहिले भाषण गरेको त्यो भाषण होइन, त्यो लहरबराएको मात्रै हो। त्यो प्रचण्ड जसले पहिलोपटक सार्वजनिकमा आएर बालुवाटारमा भाषण गरेको थिए, म त सबै सुनेँ नि त, आहा मिनी गीता जस्तो लाग्यो मलाई त, कस्तो राम्रो नेपालीहरू नागरिकको लागि यस्तो मान्छे चाहिन्छ भन्ने म विजय मिश्र आज यी बरबराएर मात्रै बोल्छन् भनेर पुगेँ। किन पुगेँ भन्दाखेरि यता न उता जाइफलको जुत्ता स्टाइलकै यिनी भइसके। प्रचण्ड भनेको यता न उता जाइफलको जुत्तै हुन्, यिनको अब काम छैन। यिन त मैले त्यो the end भनिसकेको थिएँ कि यिनको अब काम छैन। बरु मैले अस्ति भनेको थिएँ कि यिनको नातिलाई बरु अहिले टेक्निकलको थाहा हुन्छ नि त, नाति पढाउँदैछन् कता 50,000 भन्दा बढी तिरेर अरे होइन। अब निःशुल्क शिक्षा कुरा गर्छन्, आफ्नो नातिलाई चाहिँ 50,000 भन्दा बढी महिनाको तिरेर पढाउँछन्, त्यही भएर यिनको चाहिने कामै छैन। हेर्नुहोस्, बुर्जुवा शिक्षा ठिक छैन भनेर एसएलसीको जाँचको प्रवेशपत्र च्यातेर हिँड्ने महिलाहरूलाई अहिले तिनले के जवाफ दिन्छन्? माओवादीमा प्रवेश गरेर एसएलसीको प्रवेशपत्र च्यातेर बुर्जुवा शिक्षा हामी पढ्दैनौँ, माओवादीले अब ठुलो क्रान्ति गरेर गएको, म खोटाङमा गएको थिएँ त्यतिखेर। हेर्नुहोस्, अब त्यो मान्छे अहिले त के गरे, जसले बुर्जुवा शिक्षा ठिक छैन भनेर अहिले शिक्षा मन्त्री भएका छन् नि, तिनले आफ्नो छोरीलाई अमेरिका पढ्न पठाएछन्। के भनिन्छ भनेदेखि माओवादी पार्टीको सबै कमिटीका मान्छेहरूले आफ्ना छोराछोरीलाई सरकारी स्कुलमा पढाउनुपर्छ भनेको छ कि छैन त? उनीहरूको नीति नै बनाएको छ नि त। सबभन्दा पहिले त त्यहाँ छोराछोरी मात्रै लेखेर नबोलेको होला, नातिलाई पनि भन्ने लेखिदिनु पर्थ्यो कि क्या त्यहाँनिर प्रचण्डलाई, अनिखेर उसले बल्ल बल्ल हुन्थ्यो होला। नत्र मात्र उनको श्रीमती पनि त के अरे उसको आमा पनि त, उसको नाति भने उसको बुहारी पनि त नेतै हो नि त, हिङ नभए पनि हिँडमा टालो भन्ने खालको भन्नु पऱ्यो नि त। त्यसले गर्दा के देखिन्छ भने यिनीहरू भन्न जे भन्छ नि जतिसुकै लेखे पनि व्यवहारमा गर्न सक्ने स्थिति छैन, किनभने यिनीहरूलाई क्रेनले तानेर अरूले नेता बनाइदिएको हो क्या। विदेशीहरूले नेपालमा राज संस्थाको अन्त्य गर्नको लागि काङ्ग्रेसले सक्छ कि भनेर 46 सालको आन्दोलन गराएर काङ्ग्रेसलाई अगाडि बढाए। कृष्णप्रसाद भट्टराईले के गरिदियो भनेदेखि म अन्तरिम प्रधानमन्त्री भएर जाँदा भारतमा त्यहाँ जब एग्रिमेन्ट हुने भयो नि, दुईवटा हेलिकप्टर दिएको थियो नि त, त्यहाँ एग्रिमेन्टमा के लेख्यो भने नेपालको जनताले आन्दोलन गरेर ल्याएको बहुदलीय व्यवस्थाको प्रधानमन्त्री भनेर लेखिदिएको अरे, उसले त मान्दै मानेन अरे, गर्न छैन। राजा वीरेन्द्रले दिएको बहुदलीय व्यवस्था भनेर लेख भन्नु लाग्यो अरे क्या त्यसले त्यहाँ कृष्णप्रसाद भट्टराईले। छक्क परेहरू साना प्रधानले पनि त्यो पछि इन्टरभ्यू दिएको छ पछि त अब छैन है। त्यतिखेर त्यहाँनिर ए राजाको पक्षमा यो लागेछ भनेपछि यो काङ्ग्रेस पनि काम लागेन भने उसलाई त किन राजाको विपक्षी मान्छे चाहियो नि त उसलाई त्यहाँनिर त। अनि त्यस पछाडि संसदमा गइसकेको जनमोर्चावालाको कसलाई बहिष्कार गर्न लगाएर आन्दोलन गर्न लगाएर हेर्नुहोस्, दाना पानी दियो डालो सबै, किन उनीहरूलाई राजालाई खतम बनाउने एउटा यस्तो शक्तिको आवश्यक थियो। त्यो शक्तिमा प्रचण्डजीले म गर्न सक्छु नि भनेर गए। भनेपछि के भन्दा उसको इसारामा गर्दै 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 राज संस्थालाई खतम बनाइदिए। त्यस पछाडि प्रचण्डको पनि आवश्यकता सकियो भारतको लागि, त्यस पछाडि प्रचण्डको पनि ओह्रालो लाग्न थाले।
ठ्याक्कै यही बेला प्रचण्डको the end भयो पोलिटिक्स, राजनीतिक जीवन सबै कुरा भनेर तपाईँले भन्दै गर्दा र प्रचण्डको बारेमा यस्तो खालको एउटा दुःखद समीक्षा भन्नुपर्छ। यो एउटा बौद्धिक जगतको विश्लेषक, एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ तपाईँ। तपाईँको दृष्टिमा यति तल झराइसकेका प्रचण्ड अहिले आफूलाई असुरक्षित महसुस गरिराखेका छन्, पटक पटक असुरक्षित महसुस गर्छन् र सार्वजनिक रूपमा अभिव्यक्ति दिन्छन्। अहिले पछिल्लो समय भौतिक रूपमै आक्रमण गर्ने षड्यन्त्र भइराखेको छ मलाई भनेर प्रचण्ड ठिक यही बेला यस्तो कुरा गरिराखेका छन्। साँच्चै प्रचण्डलाई त्यस्तो थ्रेट छ या प्रचण्ड फेरि अर्को प्रोपोगन्डाको राजनीति गर्दै हुनुहुन्छ?
होला होइन, सुन्नु, होइन प्रचण्डलाई थ्रेट त उनको आफ्नै कार्यकर्ताबाट बढी छ भन्ने मैले भनेकै थिएँ, किन उनले आफ्नो उत्तराधिकारी बनाउने विश्वास गरेको छैनन् भने थ्रेट त त्यहीँबाट हुने हो नि त। उत्तराधिकारी नबनाउने अहिलेसम्म भनेपछि विश्वासै छैन मलाई भनिसकेपछि सबैभन्दा मलाई थ्रेट उहाँको आफ्नै नजिकबाट छ, त्यसले गर्दा उहाँले यो भन्न सक्नुभएको भन्नु पनि भयो। तर प्रचण्डलाई त्यो थ्रेट छैन भन्ने चाहिँ मलाई लाग्दैन, किन प्रचण्डको बारेमा जतिखेर संविधान जारी गर्ने बेलामा उनले दिएको, जारी गरिसकेको दिएको इन्टरभ्यूमा प्रहरीले दुईवटा बाटो मात्र हिँड्नु भनेर जुन तोकिदिएको थियो उहाँलाई, त्यसले गर्दा उहाँ थ्रेटमा हुन्थ्यो। किन संविधान हामीलाई आवश्यक थियो, जारी गर्न उहाँले रिस्क लिनुभयो, त्यसको लागि प्रचण्ड धन्यवाद।
होइन, सरकार उहाँका हातमा छ, कहाँबाट थ्रेट भयो, उहाँलाई किन त्यस्तो त्रास भयो भन्ने खालको एउटा
किन होइन, अनि त्यो त यसो हो नि त, हेक पुर्याइदिन्छ, पार्टी ध्वस्त गरिदिन्छ भनेर एमसिसी पास गरेर डराएर जाने मान्छेलाई ज्यानको बाजी डर हुँदैन। हेक जाँदा मार्ने होइन नि त, हेक लगाउँदा मार्छ, मार्दैन नि त। अथवा पार्टी फुत्ता ऊ मर्दै मर्दैन थियो नि त। भने त्यति हुँदा पनि डराएर एमसिसी पास गरिदियो भनेदेखि झन् ज्यानको कुरा हुँदा डराउँदैन नि त, साथ त गइहाल्छ नि त्यो त। प्रचण्डको साथ मैले त के भनेको छु नि, हिजो अस्ति तपाईँलाई भने, यो गीत छ नि अहिलेको आएको
पिर,
पिर, यो गीत प्रचण्डले 12 पटक हेऱ्यो भने यिनले आफै आत्महत्या गर्न सक्छन् भने मैले। किन भनेदेखि यिनले भन्छ नि सबै आत्महत्या इलिगल हुँदैन, कुनै कुनै आत्महत्या राम्रो पनि हुन्छ, राम्रो कामको लागि हुन्छ भनेर यिनले अस्ति पनि भनेका थिए। अलि भावुक पनि छन्, अलि जङ्गलहरूमा कहिलेकाहीँ त्यो उनीहरूको नृत्य हुँदा रोएको मैले देखेको छु भिडियो, सुक्सु आँसु झारेर
तिनै गीत गाउने, उनी रोएको गीत गाउने गायक पनि मिडियामा आएर पिर गीतको समर्थन गरिरहेछन्
गरिदियो। त्यही त, त्यति भएपछि उनलाई भावुक भएर कुनै बेला, त्यही भएर मैले एकपटक हेरेँ भने हेऱ्यो, तर 12 पटक हेर्न दिनुभयो भने चाहिँ यिनले कुनै पनि बेला आत्महत्या गर्छन्। त्यही भएर हेर्न नदिनुहोस् है उहाँको कार्यकर्ता अथवा परिवारको मान्छेलाई मैले भनिरहेको छु। किनभने प्रचण्ड चाहिन्छ क्या, डेमोक्रेसी चाहने हामी जस्तो मान्छेले यहाँ विपक्षी पनि चाहिन्छ क्या, यहाँनिर विरोध गर्ने पनि चाहिन्छ। मैले भन्थेँ नि एमसिसीको विरोध गर्ने त्यो के अरे रावल, भीम रावल संसदमा चाहिन्छ, एकपल्ट राजीनामा दिइसकेको थियो नि संसदबाट। मैले भने तिमी एमसिसी कहिलेकाहीँ विरोध गर्छौ, अमेरिकाले के चाहन्छ भने विरोधी पनि हुनुपर्छ, संस्कार प्रजातान्त्रिक संस्कारमा विरोधी पनि हुनुपर्छ। बुथ लुट्नेले त सबै भोट हाल्दैन, तपाईँ गाउँघरमा तराईतिर बुथ लुट्छ नि त, ल 50-60 भोट उता हाल्दैन, नत्र फेरि बुथ लुटेको भन्छ भनेर अलिअलि भोट हालिदिन्छन् क्या, त्यो विपक्षीलाई हालिदिन्छन् भोट, किनभने त्यो बुथ लुटेको नहोस् भनेर।
विपक्षीलाई नि।
त्यस्तै प्रचण्ड पनि चाहियो क्या अपवादको रूपमा यहाँनिर देशमा। यसो कहिलेकाहीँ त कुरा गर्छन्, माओवादको कुरा गर्छन्, यसो कानमा त विभिन्न सिद्धान्तहरू त आउँछन् नि हामीलाई पनि। तर ऊ साँच्चीकै भन्दाखेरि उनले अब नयाँ शिक्षा, अब तपाईँले के अरे निःशुल्क शिक्षा निःशुल्क स्वास्थ्य भनेर ल्याउँछु भन्नु त्यो कुन न माओवादमा गर्न सके न प्रचण्ड पथमा गर्न थाले।
होइन, त्यो नेपाली जनतालाई जनता बेकुबै छन् भन्ने खालको उनको मनोविज्ञान अहिले पनि छ भन्ने नै देखिन्छ यी अभिव्यक्तिहरू हेर्दा। तर उनी पटक पटक आफू असुरक्षित भएको कुरालाई बढी जोड दिइराखेका छन्। अहिले यो घडीमा उनी त्यस्तो कुरालाई अभिव्यक्ति दिइराखेका छन्। उनले जुन दिन अभिव्यक्ति दिए त्यसका ठ्याक्कै भोलिपल्ट बिहान अमेरिकाको जहाज सैनिकको विमान पनि आयो। यसले अरू फेरि चर्चा पाइराखेको छ। भनेपछि प्रचण्ड कस्तो खालको संयोग र षड्यन्त्रको खेलमा छन् भन्ने चाहिँ अलिकति बताइदिउँ न क्लियर।
होइन, त्यो अमेरिकाको जहाज र प्रचण्डको अभिव्यक्तिमा होइन, त्यो त्यसमा तालमेल छैन।
प्रचण्डको अभिव्यक्ति र अमेरिकाको जहाजको तालमेल छ कि छैन?
अमेरिकाको जहाज त कुरौटेहरूले गफ गर्ने मेला मात्रै भएको। मैले तपाईँलाई पहिले भनेको थिएँ, नेपाल कुरौटेहरूको देश हो, एमसिसी पास नभए पनि कुरौटेको देश प्रमाणित हुन्छ भनेको थिएँ, पास भयो। तर अहिले त्यो जुन अमेरिकन जहाज आयो एयरफोर्स, त्यसले ल्याएको सामान के के ल्यायो, तर यहाँ के भने हाउजी भएर यसरी त्यो म नेपाली कुरौटे रहेछन् भन्ने कुरा थाहा थियो नि त। भने एमसिसीका विरोधीहरू सबै कुरौटे रहेछन् भनेर त यसले प्रभावित गर्यो। आखिर त्यो त के थियो के भयो, अहिले त जब सबैलाई के भयो है बेकार मैले हतार गरेर विरोध गरेको छु भन्ने खालको कुरा आयो, उनीहरूलाई फिल त भयो होला। त्यसले गर्दा के देखिन्छ भने धेरै छिटो आत्तिएर पनि विरोध नगर्नुहोस्। अनि मैले एउटा यसमा घटना के भन्ने गरेको छु भने नि, त्यो जर्मनको एउटा नागरिक विराट आँखा हस्पिटल बनाएको भवन बनाउँदा डाइरेक्टर भएर बसेका थिए। उनका दुईवटा छोराहरू सानो सानो थिए, साइकल हाँक्न सक्ने बच्चा, उसलाई पनि सँगै लिएर आएको थियो एउटा। अनि त्यो विराटनगरको दक्षिण भेगतिर मधेस बस्ती बढी छ नि त, बिहान उनीहरू साइकल लिएर घुम्न निक्लिँदाखेरि उनका पछाडि पछाडि त्यहाँका मान्छेहरू त्यो केटाकेटीहरू हुलका हुल लाग्थ्यो क्या। अनि उनीहरू त तर्सिन्थे, ऊ त दुईजना तर्सियो बच्चा, अनि घरभित्रबाट बाहिर निक्लेन नमान्ने, त त्यो उनीहरू फेरि हुल पछि लाग्छन् भनेर। अनि यस्तो पछि नलाग्ने ठाउँ कहाँ होला भन्दा मैले धरानमा जानुहोस् भन्ने, अनि धरानमा डेरा ल्याएपछि त्यो मान्छे पछि लागेन, आनन्द भयो मलाई भन्थ्यो। ठ्याक्कै यो त्यो दुईवटा कुहिरेको बच्चालाई देखेर कुद्ने त्यो बालबालिकाहरू मधेसका र यो अमेरिकन प्लेन देखेर फेसबुकमा स्ट्याटस लेख्नेहरू उस्तै उस्तै हुन्। हेर्नुहोस् है, के के नदेखे जस्तो गरेर। म त अब के लाग्छ भने नि, अफगानिस्तानमा जुन अस्ति घटना भएर नेपाली ल्याउनु पऱ्यो नि, धन्न त्यो अमेरिकन एयरफोर्समै यहाँ ल्याइदिएन अमेरिकाले, त्यहाँबाट कतारतिर कता लग्यो, कतार एयरवेजमा हालेर ल्याइदियो, त्यो भएर त्यति चर्चा भएन। तर के दिन्छ भने त्यो चर्चा हुनुको कारण एउटा अर्को पनि छ, तर एमसिसी पास भएपछि पहिलोपल्ट त्यो आयो, तर त्यो त पटक पटक आएको छ नि। यहाँबाट म सधैँ देख्छु नि त, यो त इन्टरनेसनल प्लेन जाने बाटो यही हो होइन, यहाँ हाम्रो घरको अगाडि सबै जान्छ, प्रत्येक दिन देख्छौँ हामीहरू। त्यो त पटक पटक धेरै पटक आइसकेको छ आर्मी। एकपटक तपाईँलाई थाहा छ 4 किलो मात्रै सामान पुऱ्याउनु पनि आएको थियो नि अमेरिकन आर्मीको प्लेन त। अहिले त पनि 1200 किलोको कुरा गर्दैछन् होइन, 1100 1200 कुरा गर्दैछन्। त्यसले गर्दा त्यो आयो भन्दैमा आत्तिनेहरू को हुन् थाहा छ? सबै कम्युनिस्ट चरित्रका मान्छे मात्रै हुन्। उनीहरूलाई त्यही बच्चादेखि त्यही पढाएको छ। हामीहरू के भन्छ, ए पुलिस आयो, पुलिसले कुट्छ भनेपछि केटाकेटीलाई भन्छ नि भात खान्नस् पुलिस आउँछ भन्छ नि सिकाउँदा तर्स। त्यसरी नै अमेरिकन प्लेन आयो भनेर त तर्साउने मात्रै हो। त्यो तर्सिने मानसिकता भएका
यसमा यो होइन, प्रचण्डले यता आफू थ्रेटको हल्ला चलाइदिएर ठिक्कै यस्तो संयोग मनोवैज्ञानिक एउटा त्रासको खेल खेल्दैछन् कि प्रचण्ड बा भन्ने खालको एउटा मान्छेको आशंका चाहिँ छ क्या।
जसले होइन,
उनले एक अभिव्यक्ति किन गरे भन्ने
अमेरिकाले प्रचण्डलाई केही गर्नु पर्यो भने सोसियल क्रियाकलापबाटै, जस्तो कि के भन्छ नेपालको नागरिकहरूको दिमाग 10 वर्षमा चेन्ज गर्न सकिन्छ भन्नुहुन्छ क्या। 10 वर्ष माओवादी भन्दा पहिले रिसाउँथ्यो नि त, पछि माओवादीको माओवादीमय भयो नि 10 वर्ष पछाडि। त्यो बनाएकोले के भयो भनेदेखि नेपालको राजनीतिमा के हुन्छ भने 10 वर्ष मान्छे चेन्ज गर्न सकिन्छ नि त। त्यसै गरेर प्रचण्डको अथवा माओवादको सिद्धान्तप्रति, प्रचण्डको चरित्रप्रति विभिन्न किसिमको तपाईँले फिल्मै बनाएर हुन्छ कि गीतै बनाएर हुन्छ कि विभिन्न सोसियल मिडियामा विभिन्न क्रियाकलाप हालेर हुन्छ कि उनका भिडियोहरू सार्वजनिक गरिदिएर हुन्छ कि पुरानो उनलाई लोथ लोथ बनाउने कामहरू गर्ला, तर उनको ज्यानमाथि उसले गर्दैन। किनभनेदेखि त्यो त्यति काममा ऊ डेमोक्रेटिक मुलुक हो नि त। सकभर उसले के भने आफू प्रजातान्त्रिक भएपछि अरू देश पनि प्रजातान्त्रिक होस् भन्ने चाहन्छ। त्यसै त्यो
विदेश यो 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 अमेरिकाले के गर्छ भन्ने भन्दा पनि प्रचण्ड के गरिराखेका छन् भन्ने चाहिँ हो मैले तपाईँलाई बढी जिज्ञासा राखेको।
प्रचण्ड सुन्नु
अमेरिकाबाट प्रचण्डलाई त्यस्तो छ कि भन्ने आशंका मेरो होइन, किनभने प्रचण्डजी आफै एमसिसीको अनुमोदनमा लाग्नुभयो, सबै कुरा अमेरिकी एजेन्डामा हुनुहुन्छ, देउबाजीलाई प्रधानमन्त्री।
तपाईँले थ्रेडको कुरा गर्नुभयो नि, प्रचण्डले भैँसी पूजा गरेकै दिनदेखि जब मैले थाहा पाएँ ए यिनलाई ठुलो खड्को रहेछ भन्ने भयो। उनी धर्मनिरपेक्षता मान्लान्, तर प्रचण्डले भैँसी पूजा गरिसकेपछि भैँसी पूजा किन गर्छन् भनेर मैले धार्मिक मान्छेलाई सोधेँ। ज्ञानको खड्को हुनेहरूले भैँसी पूजा गर्छन् भनिसकेपछि उहाँ सुरक्षित बस्न खोज्नु भएको होला, त्यही भएर बेला बेला भन्नुहुन्छ होला। अब त्योदेखि त हामीलाई सरोकार भएन, हामीले त उहाँले गरेको कामहरूको राम्रो कामको प्रशंसा गर्ने हो। जस्तो पहिलो भाषण उहाँको मिनी गीता जस्तो लाग्यो, अहिलेको भाषण बराबराको जस्तो मात्र लागिरहेको छ भन्ने मेरो तर्क हो।
डाक्टर साहब, यी जे परिदृश्यहरू तयार भएका छन् नि राजनीतिमा, के यो सबै यो परिदृश्य जस्तो एमालेको सन्दर्भमा कुरा गर्दाखेरि र प्रचण्ड, एमाले, काङ्ग्रेस यिनै विषयमा राजनीतिलाई जोड्दाखेरि जुन खालको अकर्मण्यता गठबन्धनमा देखिन्छ, यो चाहिँ ओलीलाई बेनिफिट भइराखेको स्थिति हो। अहिलेको माहौल, अहिलेको राजनीतिक माहौलले ओलीको घैँटामा घाम लाग्ने स्थिति भएको हो।
होइन, यसो ओलीलाई त फाइदै हुन्छ हेर्नुहोस्, किन ओलीले एक्लै जान्छु भनिरहेका छन्। मैले अस्ति एउटा मधेसको बारेमा मधेस धेरै घुम्दा के देख्यो भने काङ्ग्रेसभित्र सिन्डिकेट सिस्टम छ, अरू आइदियो भने मलाई घाटा हुन्छ भनेर मान्छेले अरूलाई प्रवेशै गराउँदैनन् काङ्ग्रेसभित्र। तर एमाले अहिले खोजी खोजी तपाईँले हेर्नुभयो भने रङ्गेलीको मेयरलाई एमालेमा पसायो, वीरगन्जको मेयरलाई एमालेमा पसायो, अरू धेरै मान्छेलाई पसाइरहेको छ। उसले टिकट दिने ग्यारेन्टी, किन केपी ओलीले बोलेपछि टिकट पायो, तर काङ्ग्रेसमा बोलेर टिकट पाउने स्थिति छैन अहिले। के हो कसले त्यो नोमिनेसन गर्ने बेलासम्ममा कतिखेर खस्ला टिकट भन्ने थाहा हुँदैन मान्छेलाई। त्यो भएकोले किन काङ्ग्रेसभित्र धेरै मान्छे छन्, तर कसले पाउने लुछाचुँडी धेरै छ, त्यही भएर काङ्ग्रेसमा बढी अन्तर्घात हुन्छ। तर यसपालि एमालेभित्र त्यो हुने स्थिति छैन। त्यसै एमाले अहिले तपाईँले मधेसमा एकदम स्ट्रङ भएर आइरहेको छ क्या। भोटको ब्याङ्क त मधेस हो, मधेसप्रति ऊ अलि लिबरल भएर पहिले त मधेसमा केपी ओलीलाई लखेट्थे, के भन्थे के गर्थे होइन। अब त्यो सबै अलि बिस्तारै बिस्तारै उसले के भने त्यो आफूमाथि लागेको ब्लेमहरूलाई उसले पखाल्दै पखाल्दै केपी ओली गइसकेकोले अहिले सबैभन्दा हुन ठुलो पार्टी संसदमा त्यही छ, एमाले नै छ। त्यसैले अहिले सबैभन्दा ठुलो पार्टी नै स्थानीय चुनावमा पनि एमाले नै हुन्छ। त्यो अवस्थामा जतिखेर यो गठबन्धन टुट्छ। तर अब गठबन्धनको सुरुवात यिनीहरूले केबाट गर्दैछ भने अरू काहीँ नमिले पनि एउटा सन्देश दिउँ न, महानगरपालिकाहरूमा हामी मिलौँ न भन्दैछ नि त। महानगरपालिकामा मिलौँ भन्दैछन्। के हो भने उपेन्द्र यादवको छोरा विराटनगरको महानगर उठ्छु भन्दैछ, घोषणा गरिसक्यो। अब काङ्ग्रेसले छोड्छ जितिरहेको ठाउँ, जिते छोड्दै छोड्दैन नि। तर फेरि त्यो उपेन्द्र यादवको छोराको जुन पहिले उमेश यादव उठेको थियो त्यसको भोट त 4-5 हजार भोट त बदर भएको थियो, औँठा यस्तो लगाइदिएर मान्छेले यो यस्ता बनाएर यस्तो औँठाले टक्कै लगाइदिएर जानकारी नभए त मधेसी महिलाहरूलाई त्यस्तै भएर अब त्यो त्यहाँ तपाईँले भने उपमेयरको भोट त 40% बदर भएको थियो, उपमेयरको भोट 40% बदर विराटनगरमा एक म दङ मैले हिसाब गरेर निकाल्दा त। अब त्यो जो उपमेयरमा उठेको थिएन सूर्य छापमा रिस हुन्छ नि, सूर्य छाप मान्छे सङ्गठित हुन्छ थाहा हुन्छ नि त, जसले त्यो के गरे माओवादीसँग कम्प्रोमाइज गरेर को कोसँग गए त्यतिखेर के गर्यो भने अरू पार्टीलाई दिने भयो नि त्यहाँनिर तपाईँले हेर्दाखेरि। अनि त्यो जसलाई दिनुपर्छ महेश रेग्मीको श्रीमतीलाई दिएको थियो एमाले, त्यसलाई हटाए मानि महेश रेग्मी परे कतातिर भन्दाखेरि माधव नेपाल ग्रुपतिर परे। त्यो रिसले के भने माओवादीले 10,000 भोट उपमेयरमा हालिदियो, 10,000 भोट सूर्य छापमा थियो तर त्यहाँ उम्मेदवारै थिएन।
10,000 भोट छ तर उम्मेदवार छैन। हेर्नुहोस् यो कहीँ जोक छ भने त यस्तो यस्तो हुन्छ राजनीतिमा। भनेपछि मैले के भने अन्तर्घात पहिले पहिले काङ्ग्रेसमा धेरै हुन्थ्यो, पछि त्यो के दुईवटा यो माधव नेपाल ग्रुप यता दुईवटा ग्रुप भएपछि एमाले पनि भयो। तर अहिले अब त्यो माधव नेपाल ग्रुप त सुकुम्बासी भएर घरि कता माओवादीसँग मिलौँ कि हाम्रो गठबन्धन कायमै छ भन्छन्। हेर्नुहोस् प्रचण्डलाई भने जस्तै उसले के अरे सबैको आशको छ शेरबहादुर देउपाले के भन्दैछन्, गठबन्धनको विरोध नगर है अबदेखि भनेर थ्रेट दिइरहेछन् कार्यकर्ताहरू। तर कार्यकर्ताहरू मान्नेवाला छैनन्, किनभनेदेखि यसपालि काङ्ग्रेसले एक्लै उठ्यो भने उसको इज्जत रहन्छ। जब गठबन्धन गर्यो त्यसपछि काङ्ग्रेस एक त त्यसै समानुपातिक सिस्टमले गर्दाखेरि कुनै पार्टी एक्लै ठुलो हुन सक्दैन। हेर्नु नेपालको राजनीति यस्तो छ, समानुपातिक सिस्टमले गर्दाखेरि कुनै पनि पार्टी सिङ्गो बहुमतमा जाँदैन। यो पहिले तपाईँले गयो भन्छ नि कम्युनिस्ट, त्यो पनि गएको होइन। त्यो त के थियो, एमालेको भिन्दै भोट थियो, माओवादीको भिन्दै थियो, दुईवटा पार्टी जुटेपछि नै बहुमत भएको हो। तर दुईवटा पार्टी भिन्दा भिन्दै हुँदा त कसै पनि बहुमत पुगेको थिएन नि त। यो कुरा थाहा छ नि सबैलाई। त्यसले कहिले पनि त पुग्न सक्दैन त्यसरी, किनभने त्यो समानुपातिकको कारणले गर्दा त्यो हुन्छ। यी सबै घटनाहरूले गर्दा के रहेछ भने नेपालको राजनीति समानुपातिक भने यस्तो घुसाइदियो जसले गर्दा कुनै पनि पार्टी कहिले पनि 5 वर्ष सरकार चलाउन सक्दैन। अनि घरि अमेरिकालाई भन्छ हे हजुर मलाई सरकार बचाइदिए, कहिले भारतलाई भन्छ हे हजुर मेरो सरकार बचाइदिए, घरि चाइनालाई भन्छ मेरो सरकार बचाइदिए। किन यहाँ जहिले पनि स्थिरता नहोस्, लथालिङ्ग भइरहोस् र हाम्रो इच्छा अनुसार काम गरिरहोस्। मलाई खोला चाहिएको छ, नदी चाहिएको छ भारतलाई, कुनै पार्टी चाहिएको छैन यहाँनिरलाई। कम्युनिस्ट आओस् कि माओवादी आओस् कि खाओवादी आओस् कि काङ्ग्रेस आओस् कि उसलाई मतलब छैन, सबै नदीहरूमा उसको अधिकार भयो, उसलाई पुग्यो। अमेरिकालाई पनि त्यही छ। आफूले चाइना विरुद्ध यहाँ केही गतिविधि गर्नु छ भने त्यसमा कोही चुप लाग्दिने मान्छे भयो भने त्यो जुनसुकै पार्टीको होस् मतलब छैन उसलाई पनि। त्यस्तो स्थितिमा नेपालको राजनीति अहिले पनि अब सही रूपमा यसरी जान्छ भन्ने छैन। तर नेपाली नागरिकहरू सचेत भयो भने नागरिकहरूले त्यो विदेशीको हन्डी खानेहरूलाई यसपालि सबक सिकाउन त यो इयर यो पाँचौँ यो वर्षको चुनाव पर्वको रूपमा लिएर यसलाई विदेशीको हन्डी खानेहरूलाई बाइकट गर्ने भन्ने अभियानमा हिँडे भने नयाँ नयाँ शक्तिको उदय हुन्छ, नयाँ नयाँ अनुहारहरू जित्ने आउँछन्, जसले गर्दाखेरि केही दिनसम्म भए पनि यसले अलिकति विकासको मोडल लिन सक्छ। होइन भने त फेरि विदेशीको
ठ्याक्कै विजय सर, यो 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 प्रसङ्गमा ठ्याक्कै हामी कुराकानीको अन्तिम चरणमा छौँ। यसलाई व्याख्यात्मक तरिकाले भन्दा पनि छोटकरीमा बताइदिनुहोस्, माओवादी र एमालेको चुनावी तालमेल हुने, गठबन्धन हुने सम्भावना छ कि छैन?
हो। त्यो अन्तिममा तपाईँलाई भनौँ, माओवादी र उसको गठबन्धन उनीहरूले एक्लै चाहेर हुनेवाला छैन। राति राति केपी ओलीसँग जुन गएर भेटिरहेका छन् चाइनिज प्रतिनिधिहरूले, उनीहरूको प्रयास केपी ओलीसँग मात्रै भेटेका छैन, प्रचण्डसँग पनि भेटेका छन्, दुइटैको दोस्रो पुस्ताका नेताहरूसँग पनि भेटेका छन्। पहिलो पुस्ता छोडिदिनुहोस्, यी दुइटैलाई मिलाउने अन्तिम कसरत गर्नलाई विदेश मन्त्री आउँदैछन्। त्यसैले गर्दाखेरि उनको के चाइनाको सोच अनुसार दुवै हिँडिदियो भने यो उनीहरूको कार्यगत एकता मात्रै होइन, पार्टी नै एकीकरण हुन सक्छ। सुरुमा कार्यगत एकता गरौँ, बिस्तारै पार्टी एकीकरण गरौँ भन्ने तरिकाले जान सक्छन्। यदि त्यो भएन भने हेर्नुहोस् है, अर्को घटना हुँदैछ यहाँ। यदि त्यो भएन ल हामीले जतिसुकै गरे पनि कम्युनिस्टहरूलाई मिलाउन सकेनौँ भन्ने लाग्यो भने चाइनाको परराष्ट्र विदेश मन्त्रीलाई उसले फर्किँदा के भन्छ, अब तिमीहरूलाई हामी कहिले साथ दिँदैनौँ, अब राजालाई हामी साथ दिनेवाला छ है, तिमीहरूलाई बाई बाई भनेर हिँड्दो रहेछ। त्यस पछाडि नेपालमा सत्ता परिवर्तन उथल पुथल हुन्छ र राज संस्था आउन सक्ने सम्भावना हुन्छ।
भनेपछि यो यसपालिको चिनिया विदेश मन्त्रीको भ्रमण नेपालको राजनीतिक रूपमा धेरै ठुलो महत्त्वको छ भन्ने हो तपाईँ?
हो, एकदम यसपालि उसको चाहिँ धेरै ठुलो, किन राज संस्था ल्याउने कुरामा उनीहरूले स्टेप चाल्ने कि नचाल्ने धेरै विकल्पहरू लिएर आउँदैछन्। त्यसमध्ये कम्युनिस्टहरूलाई पहिले एकपल्ट मिलाएर हेरौँ न त, किनभने एमसिसी फेल गर्न कम्युनिस्ट मिलाउनु पर्ने छ उसलाई 5 वर्षभित्रमा, किन 5 वर्षभित्र जसरी पनि एमसिसी फेल नहोस् भनेर फेरि अमेरिकालाई के छ, डेमोक्रेटहरूलाई जिताउनु पर्ने छ यहाँ अब आउने संसदमा। चाइनिज समर्थकहरूलाई हराएर आफ्नो एमसिसीका समर्थकहरूलाई जिताउनु पर्ने छ अमेरिकालाई, उसले फन्डिङ गर्ला। यता चाइनालाई के छ, आफ्नो समर्थक जिताएर एमसिसीलाई कोल्याप्स गर्नुपर्ने छ। यो लडाइँमा अब नेपालको स्थिति के हुन्छ त? हिजो अस्ति एमसिसी पास गरेर 2-3 दिन देखिहाल्नु कस्तो रडाको मच्चियो।
ठिक छ डाक्टर साहब, बुझ्यो कुरा, तपाईँले प्रश्न भनिदिनु भयो।
हजुर,
म अब कुराकानीलाई अलिकति टुङ्ग्याउन चाहन्छु अर्थमन्त्रीको कुराबाट। पछिल्लो समय निर्वाचन नजिकै जाँदा मुलुक आर्थिक रूपमा टाट पल्टेको छ भन्ने कुरा छ। निर्वाचन आयोगले निर्वाचनका लागि मागेको बजेट छैन भनिदिए अर्थमन्त्रीले, पैसै छैन कहाँबाट दिनु भन्ने खालको अभिव्यक्ति दिए अर्थमन्त्रीले भन्ने पनि सञ्चार माध्यममा आइराखेको छ भने अर्थमन्त्रीले के भन्दैछन् भने घर घरमा गएर लुकाएको पैसा निकाल्छु अब भनिराखेका छन् अर्थमन्त्री। अर्थमन्त्रीलाई थाहा रहेछ घर घरमा लुकाएको भन्ने बुझ्नुपर्ने हो कि यो कस्तो खालको अभिव्यक्ति हो अर्थमन्त्रीको र अर्थमन्त्री कसरी यो राज्यको अर्थतन्त्र चलाइराखेका छन् बताउनुहोस्।
सुन्नुहोस्, घर घरमा लुकाएको भन्ने कुरा सत्य हो। हाम्रो के अरे नानी बाबु खरेलजीले पनि भन्ने हुन्छ नि त, के भने धेरै पैसा ब्याङ्कमा भएको नि पैसा त नेपालले कति पैसा के अरे सार्वजनिक गराउनु नेपाल सरकारसँग रेकर्ड छ नि त, कति पैसा सार्वजनिक भएको छ भनेर। त्यसमध्ये अहिले ब्याङ्कमा कति छ भने उसलाई थाहा छ। ब्याङ्कमा अनि ब्याङ्कमा सहकारी कति रेकर्ड हुन्छ, त्यो सबै रेकर्ड देख्दाखेरि त जति पैसा ब्याङ्कमा छ नि त्योभन्दा पैसा बाहिर रह्यो भने बाहिर कसरी क्यास रह्यो त भन्ने कुरामा उनीहरू के अरे कार्टुन कार्टुन पैसा बनाएर राख्यो होला नि। ब्ल्याक मनीहरू राख्नु त ब्याङ्कमा राख्न मिलेन होइन। नेपालमा ब्ल्याक मनीलाई चेक गर्ने त्यति माध्यमहरू पनि छैन, जसले गर्दा उनले प्रयास गरेर, तर सबभन्दा पहिले उनले आफ्नै घरबाट सुरु गर्नु पऱ्यो। किनभने उनीहरू माओवादीहरूले पहिले ब्याङ्कबाट लुटेको पैसाहरू पनि त ब्ल्याक मनी थियो नि त, ब्याङ्कबाट करोडौँ पैसा लुटेका छन्, त्यो पैसाहरू कहाँ राखेका छन् त उनीहरूले? सिरानी मुनि राख्थ्यो होलान् अथवा कार्टुनमा बनाएर राख्थ्यो होलान्। त्यसो भएपछि त उनले जहाँ जहाँ पहिले राख्थे त्यहीँ त्यहीँ खोज्छु भने अहिले क्या तिनीहरूले होइन, ठ्याक्कै जहाँ जहाँ उनले भन्दा यहाँ भेट्छ यहाँ भेट्छ, पहिले पहिले उनले जहाँ जहाँ राख्थे पैसा ठ्याक्कै त्यही त्यही ठाउँ भन्थ्यो। मैले के देखेँ भने चोरले खुट्टा तान्नु भन्दा खुट्टा तान्छ भन्ने हुन्छ नि, त्यसरी चोरको खुट्टा काट्छु भन्दा खुट्टा ताने जस्तै उनले ठ्याक ठ्याक जे भन्दछन् उनले त्यहीँ त्यहीँ पैसा राखेको होलान् पहिले पनि। पहिले उनले आफूले मनन गरून् र उनले सबभन्दा बढी त के थाहा हुन्छ, उनलाई थाहा हुन्छ। अर्थमन्त्री भइसकेपछि अर्थमन्त्रीलाई थाहा हुन्छ कहाँ कहाँ पैसा छ भनेर। पहिले उनले पैसा थन्काउने, उनको पार्टीले पैसा थन्काउने व्यापारीहरूको लिस्ट छ नि त, पहिले तिनीहरूको घरमा छापा मारेर सुरु गर्नु पऱ्यो। एउटा सिडिओले के गरेर थाहा छ, सिराहामा सडक विस्तार गर्नु पऱ्यो भने मधेसको मान्छेले सडक विस्तार गर्ने ठाउँै दिँदैन थियो क्या। अनि सिडिओले के गर्यो, सबभन्दा पहिले त्यहाँको उपमेयरलाई नै भन्यो, उपमेयरलाई हेर्नुहोस् है, उसको घर त्यही बाटोमा पर्थ्यो, सबभन्दा पहिले उपमेयर चाहिँ तपाईँको घरबाट सुरु गर्नुपर्छ अनि मात्रै अरूले दिन्छ भनेपछि उपमेयरलाई ट्र्यापमा पारेर उपमेयरलाई तपाईँ आफै भत्काउनुहोस् भन्न लगाएर उसलाई भत्काउन लगाइसकेपछि अनि अरू मान्छेले ए उपमेयरको पनि भत्कायो भने भटाभट भत्काउन थाले अनि रोड बन्यो। अब अर्थमन्त्रीले पनि के गर्नु पऱ्यो भने आफ्नै व्यापारीहरू जो छन् दाता चुनावमा खर्च गर्ने तिनीहरूलाई रेड हानेर त्यहाँबाट सुरु गर्नु पऱ्यो उहाँले। अनि त्यसपछि ए आफ्नैलाई त सुरु गर भनेपछि भटाभट पैसा बाहिर निक्लिन थाल्छ। कि त सबभन्दा सजिलो उपाय छ, अर्थमन्त्रीलाई म एउटा टिप्स दिन्छु, उहाँले के गर्नु पऱ्यो भने 500 र 1000को नोटलाई नोटबन्दी गरिदिनुहुन्छ नि त, त्यो इलिगल भनेर गर्ने, त्यसलाई ब्याङ्कमा एक हप्ताभित्रमा ल्याऊ, होइन भने त्यो इलिगल हुन्छ भनिदियो भने ब्याङ्कमा ल्याउने ल्याए, होइन भने त्यो खतम हुन्छ। त्यसले गर्दा के हुन्छ भने त्यो पैसा त्यो फाल्नु रोडमा फाल्ने मात्रै हुन्छ इन्डिया भए जस्तै। त्यो गर्नुभयो भने तपाईँलाई बाह बाह पनि हुन्छ फेरि है। त्यो गर्नुभयो भने ब्ल्याक मनी, नत्र त तपाईँलाई नै किनिदिने सम्पत्ति होला त्यहाँ राखेको मान्छेले, त्यही पैसा दिएपछि तपाईँ डगमगाउनुहुन्छ। मान्छेले भन्छ नि महाकाली सन्धिको बेलामा केही नेताहरूलाई पैसा दिँदाखेरि बोराको बोरा पैसा दिएर फेन्ट भएको थियो भने पनि हल्ला त आउँछ नि त। अनि तपाईँ पनि त्यसरी फेन्ट हुनुपर्ने स्थिति पनि होला पैसाको मुहान देखेपछि। त्यसले त तपाईँले सबभन्दा पहिले त तपाईँ लिगली रूपमा गर्न चाहनुहुन्छ भने त्यो 1000 र 500को नोटलाई अहिले ब्यान्ड गरिदिनुहोस्। त्यस पछाडि हेर्नुहोस् तपाईँको वाहवाही पनि हुन्छ, ब्ल्याक मनीको कारोबार गर्नेहरूलाई अहिले सडकमा ल्याउन सकिन्छ। तर यो काम गर्न तपाईँले सक्नुहुन्न भन्ने मलाई लाग्छ, किनभने चुनावको लागि भनेर तपाईँले देशभरिका व्यापारीहरूसँग निचोरेर करिब करिब 26 अरब रुपियाँ जम्मा गरिसक्नुभयो भन्ने कुरा रिपोर्ट मनेरी आएको छ। अनि भने तपाईँले कसरी गर्न सक्नुहुन्छ? तपाईँले के भन्नु
चुनावका लागि माओवादीले 26 अरब सङ्कलन गरिसके।
26 अरब सङ्कलन गरिसकेको छ अहिले पैसा, त्यही भएर त चुनावमा हौसेर जाउँ भनेर अहिले लागेको छ नि त। नत्र पहिले प्रचण्डले के भन्थे, हामीसँग पहिले पैसा दिन आउँथे, अहिले त पैसा माग्न आउँछन्, कहाँबाट म पैसा ल्याएर दिनु भनेर भनेको होइन नि त अहिले इन्टरभ्यू प्रचण्डले। अब अहिले त्यो भन्न छोडेको छ नि त। अब अहिले नयाँ टेक्निक के लगायो भने केही व्यापारीहरूले पैसा दिएका छैन होला, तिमीहरूसँग पैसा यहाँ यहाँ राखेको छ मैले देखेको छु कि हामीलाई चन्दा देऊ न त रेट हानिदिन्छु भनेर न्यु खोज्ने होला नि त। जुन उपाय साम दाम दण्ड भेद जे पनि प्रयोग गरेर पैसा असुल गर्नु पऱ्यो। त्यसै अर्थमन्त्रीले यो देशको हितमा होइन कि चुनाव खर्च असुल गर्नको लागि त्यो सिरानी मुनिको पैसा डसना मुनिको पैसा पनि म ल्याउँछु है भनेर तर्साएर चन्दा माग्न खोजेको मात्रै हो, अरू यो केही होइन। यिनीहरूको बकमस कुरा, यिनीहरू सबै कुरौटे हुन् भन्ने कुरा त माओवादबाट प्रचण्ड पथ, प्रचण्ड पथबाट आएर कुन पथ कुन पथ हुँदा राजा पनि मान्ने पथमा गइसकेपछि यिनीहरूको सिद्धान्त केही छैन नि त। त्यसले गर्दाखेरि यिनीहरूको भनाइ वचन तर्क वितर्क सिद्धान्तमा विचार गरेर फेरि पनि भोट हाल्नु भनेको नेपाली जनताहरूले आफ्नो लागि आफै मृत्यु के अरे सर्टिफिकेटमा साइन गर्नु बराबर नै हो। त्यसैले भोट हाल्नुहोस् राष्ट्रवादीलाई, नक्कली राष्ट्रवादीलाई होइन फेरि।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।